नमस्कार, यो शुभम डायरी हो। आज मिति 2078 साल 10 महिना 17 गते सोमबार। सधैँ आज पनि शुभम डायरी लिएर आइसकेको छु म सुदीप गुरुङ। अब सुन्नुहोस् शुभम सामूहिक गतिविधि। बिहानी गतिविधि आज पिटी मोहन राईले गराउनुभयो। आज पिटीमा 94 जना मान्छे आएको थियो। आजको भनाइ दिपिच्छा सुनारले भन्नुभयो। आजको सन्देश उषा राईले भन्नुभयो।
रोटरी हाउसबाट कोट लिएर आएको छु। आजको कोट रहेको छ, खुसी कुनै तयारी वस्तु होइन, यो तपाईँको आफ्नै कर्मबाट।
अगाडि चाहिँ राणाको छोराछोरीले मात्रै पढ्न पाउँथ्यो। नेपालमा स्कुलहरू त थियो, त्यो पनि कमै थियो। त्यो चाहिँ अब एकदम शासकको छोराछोरीले मात्रै पढ्न पाउने।
समावेशिताको, सत्य र न्यायको, वैकल्पिक शिक्षा।
We will be 100.
कृषि विभाग। आज कृषि विभागमा प्याजको लागि ठाउँ तयार गर्ने, साग गोड्ने, तोरी उखाल्ने, प्याजमा पानी लगाउने जस्ता गतिविधि भएको छ। उक्त कार्य पेशल कार्कीको नेतृत्वमा भएको छ। पशु विभाग। आज पशु विभागमा गोठ सफा गर्ने, खरायो खोर सफा गर्ने, पाल टाँग्ने, सुँगुर खोर सफा गर्ने, दुध दुहुने, खोले दिने जस्ता गतिविधि भएको छ। उक्त कार्य हिमा राई र विशम्बर कार्कीको नेतृत्वमा भएको छ। निर्माण विभाग। आज निर्माण विभागमा गारो लगाउने, सिमेन्ट बोर्ड घरमा लगाउने भएको छ। उक्त कार्य खिमाङ राईको नेतृत्वमा भएको छ।
भान्सा विभाग। आज भान्सा विभागमा साग धुने, करेला काट्ने, भाँडा धुने, दाल पकाउने जस्ता अन्य गतिविधि भएको छ। उपधिकारी सुमना सहनीको नेतृत्वमा भएको छ। सजावट विभाग। आज सजावट विभागमा हाउस बनाउने, माटो घोल्ने, माटो छान्ने भएको छ। उपधिकारी एन्जङ लामाको नेतृत्वमा भएको छ। आजको लागि यति नै। भोलि पनि यसै समयमा उपस्थित हुनेछ। धन्यवाद।